कि मानिससँग आएपछि नजिक बसेर कुनै प्रकारको आदान प्रदान पनि गर्न पाएका थिएनौँ। अपरझट आयौँ अनि आउनु बित्तिकै हामी इलेक्सनको विषयमा लाग्नु पर्यो र मान्छेले बुझ्न पनि सकेको थिएन, जान्न पनि सकेको थिएन। अध्यक्ष बिमल गुरुंग आउनु त भयो, तर मिस ममता ब्यानर्जीसँग एलायन्स भएर आउनुभयो र उहाँले केही पनि बताउनु भएको छैन, जनाउनु भएको छैन भन्ने कुरा पनि जिज्ञासा भइरहेको थियो। यो सबै कुरोहरूलाई लिएर इलेक्सनको यो वातावरणमा धेरै कुराहरू फेस गर्न पनि पर्यो। त्यस पश्चात मेरो चाहना थियो कि उहाँहरूसँग बसेर मानिसहरूको घर घर दैलो दैलो गएर केही मेरो दुखेसोहरू, मेरो पीड मार्गहरू, उहाँको पनि पीड मार्गहरू चाहिँ आदान प्रदान गरौँ भन्ने मेरो एउटा चाहना थियो। तर समय त्यस्तो मिल्न सकेनन्। इलेक्सनमा को जुन प्रकारको एउटा स्थिति भयो, यो स्थिति पश्चात मैले मानिसहरूलाई केही भन्न सकेका थिइनँ, जनाउन सकेको थिइनँ। अनि मैले सोचेँ कि होइन, मानिसले मलाई कस्तो प्रकारले लिन्छ हौ, यस्तो प्रकारको एउटा योगदान दिँदाखेरि पनि, सबै कुरो समर्पित गर्दाखेरि पनि मलाई त सानो सानो कुराहरूमा साटियो त, र म अब केही गरेर उचित हुँदैन होला, म चुप लगाएर बस्छु भन्ने थियो। तर अहिलेको जल्दोबल्दो स्थितिहरू, परिस्थितिलाई देखेँ, साना साना भाइ बहिनीहरू यस्तो प्रकारको इस्तेमाल भइरहेको छ राजनीतिकमा, उनीहरूको भविष्य तय भएको छैन। खालि एउटा उहाँहरूलाई हुन्छ अरे, दिन्छौँ अरे, हामी गर्छौँ अरे भन्नेमा राजनीति हुँदैछ। त्यो भाइहरू पनि आशै आशमा आज 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, यसरी प्रत्येक वर्ष बित्दै जाँदैछ। उनीहरूको एज फ्याक्टर पनि आज धेरै डाँडा काटिँदैछ र यसरी नै राजनीतिकमा भोट आउँछ जान्छ। राजनीतिमा भोट आएको अगाडि धेरै कुरोहरू मान्छेको मनोबल हाई गर्ने कुरा गर्छन् हगि, र जब सक्छन् त्यहाँबाट सबै कुरो कुराकानीहरू हराउँछन्। यो देख्दाखेरि चाहिँ अब साह्रै अब मलाई विश्वास लाग्छ, किन हामीले त जुन प्रकारको 4 वर्षको अन्तरालमा धेरै कुराहरू गऱ्यौँ अनि हामी घमण्डसँगले भन्छौँ कि हामीले यो यो गऱ्यौँ भनेर, अनि प्रुफको हैसियतमा पनि छ। तर अहिलेको घडीमा चाहिँ आशै आशमा कसैको एउटा भविष्यसँग खेलवाड, पढेका नानीहरूको एउटा दस्तावेजसँग खेलवाड, त्यसले गर्दाखेरि म चुप्पो लगाएर बसौँ भन्दै थिएँ, तर बस्न नसक्ने रहेछ। यस अब जसरी 17,500लाई ट्रेडको एक्जाम बसायो अघि इलेक्सनको अगाडि, तर त्यो ट्रेडको एक्जामको लगत्तै त्यही दिन, त्यसको अगाडिको दिन चाहिँ हामी एजुकेसन मिनिस्टरसँग पार्थ च्याटर्जीसँग बस्यौँ, हाम्रो टोली बस्यौँ। अनि यो ट्रेडको एक्जाम चाहिँ हुँदैछ र यो गभर्मेन्ट अफ वेस्ट बेङ्गालको नर्म्स अनुसारमा भएको के हो भन्ने कुराहरू सोद्धाखेरि यो कुनै प्रकारको उहाँहरूको यो एउटा हामीलाई सोधखोज गरेको छैन अनि गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई अनुमति पनि दिएको छैन, यो फल्स हो भनेर उहाँले भनेपछि हामीले खरसाङको मिटिङबाट नै हामीले डिक्लेरेसन गऱ्यौँ। हामीले त्यो दिन जब ट्रेडको एक्जाम हुँदै थियो त्यही दिन हाम्रो चाहिँ जनसभा परेको थियो, तर हामीले नानीहरूको निम्ति त्यो पोस्टपोन गऱ्यौँ हगि। तर अहिले आउँदाखेरि यो सबै कुरो फल्स रहेछ। हेर्नुहोस् त, 17,500 नानीहरूको भविष्यसँग खेलवाड गरेर आज राजनीति गर्दैछन्। अहिले आएर फेरि के गर्दैछन्, सबै नानीहरूलाई चाहिँ भोलिन्टियर हालेर चाहिँ एउटा सब्जेक्टमा 16जना 17जना भोलिन्टियर हालेर लगाऊ, अनि त्यो 16-17जना नानीहरूले कहिले काम पाउने, कुन स्कुलमा काम पाउने हो? एउटा सब्जेक्टमा एउटा नानीहरूले काम पाउँछ, तर 17जना नानीहरू बसेका हुन्छन्। अनि भनेपछि 17 वर्ष बादमा उहाँहरूको बाटो जग्गा बनिन्छ नि, त्यो भनेपछि उनीहरूको भविष्य के हुन्छ? यसरी राजनीतिमा किन खेलवाड हुन्छ? यो सबै कुरोहरूलाई लिएर आज हामीले देखिरहेका छौँ। र हिजो अस्ति हाम्रो कलकत्ताको भ्रमणमा पनि हामीले स्पष्ट रूपमा होल मिनिस्टर्सहरूलाई हामीले यो कुराहरू राखेका छौँ। अनि राखिसकेपछि जति पनि भोलिन्टियर्सहरू गरेका नानीहरू छन् यो सबै फल्स हो भनेर उहाँले भन्नुभयो। अनि हामीले अब यहाँ आएर फल्स हो भन्नु पनि उचित होइन, तर सरकारको तरिकाले डिपार्टमेन्टले यो फल्स हो भनेर भन्दैछ। र यही चिजहरू चाहिँ अब गर्दा पनि नराम्रो, नगर्दाखेरि पनि मेरो नानीहरू डिप्राइभ हुन्छ। यसले गर्दाखेरि अब म ग्राउन्ड जिरोमा जानुपर्छ। ग्राउन्ड जिरोमा गएर मैले प्रत्येक गाउँघर, सहर बस्तीको वार्डहरूमा, सिन्कोना बगानमा, कमान बस्तीहरूमा गएर म काम गर्नुपर्छ भनेर म लागि परेका हुँ। र मैले यसलाई राजनीतिकमा इलेक्सन आउँदैछ र मलाई भोट देऊ भन्ने कुरामा मैले राजनीति गर्न चाहेको होइन। मैले त यतिसम्म भनेको छु, जिटिएको इलेक्सनमा बिमल गुरुंग हुँदैन भनेर पनि भनिसकेको छु, बुझेँ नि। त्यसले गर्दाखेरि मैले अब मान्छेलाई अवेरनेस गर्नुपर्छ।
मेरो कर्तव्य हुन्छ, म एउटा गार्जियन अभिभावकको रूपमा मैले अवेरनेस गर्नुपर्छ। त्यो आधारमा म अवेरनेस गर्नलाई गाउँघर सहर बस्तीमा हिँडेका छु। क्षेत्रमा यो त पहिलो उसमा हो, तर योभन्दा अगाडि म गोरुबथान भ्रमण गरेँ, समष्टि वाइज भ्रमण गर्दैछु। अनि यो चिजहरूमा कसैले सोध्दैन फेरि, तर आज म्युनिसिपलको इलेक्सनको त्यो हावा चल्दैछ, त्यसमा चाहिँ अब म्युनिसिपलकै कुरा आउँछ। तर म चाहन्छु वार्डमा आज म घुमेको छु अनि रेगुलर मेरो घुम्ने छ। अनि यो सकेपछि फेरि म कमानमा पनि घुम्छु, फेरि खरसाङ एरियामा पनि घुम्छु, कालिम्पोङमा पनि घुम्छु, मिरिकमा पनि घुम्छु, अनि कमान बस्तीमा पनि यसरी नै घुम्छु। मैले जे जस्तो प्रकारले मैले आफ्नो बलबुता अनुसारमा मैले उहाँलाई सहयोग पुर्याउनु पर्ने मेडिकल दृष्टिकोणमा होस्, एजुकेसनमा विषयमा होस्, अहिले गभर्मेन्टसँग बसेर हामीले जस्तै नानीहरूले जुन प्रकारको आज पढेर पनि बसिरहेछ, एउटा होमस्टेहरूमा एउटा लोन गराएर उहाँहरूलाई होमस्टे चालु गराउनु पर्ने हगि, अनि एजुकेसन लोनहरू नानीहरूले पाउने एउटा त्यो जुन चाहिँ सङ्केतहरू पाएको छु यो विषयहरूमा। अनि जो डिएलएड गरेका छन् आज उहाँहरूले एउटा बिटी बिएड गरेका छन् हगि, अनि उहाँले ट्रेड पास गरेका छन्, यस्ता नानीहरूको डकुमेन्ट्सलाई पनि हामीले आदान प्रदान गर्दैछौँ, ताकि गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई हामी यो भन्न सक्छौँ कि अब हाम्रो नानीहरू यत्रो पढेर पनि आज डिप्राइभ भइरहेछ र यो ट्रेड पास गरेको मतलब के हो, डिएलएड पास गरेको के हो, यही चिजहरूलाई चाहिँ हामी सरकारसँग बात गरेर केही हदसम्म समाधान गर्नुको लागि हामी कुदिरहेका छौँ। त्यसले गर्दाखेरि जति सक्दो मलाई राजनीतिकमा सबैभन्दा मेन कुरो चाहिँ अब पहाडको आय स्रोत बनाउनुपर्छ। मैले पहाडको अहिलेको जल्दो बल्दो स्थिति जुन प्रकारको छ यसलाई राम्रो नियन्त्रणमा लिएर चाहिँ अब यसलाई राम्रो आय स्रोत बनाउनुपर्छ, ताकि यहाँको सानो ठुलो जो पनि बिजनेस कम्युनिटी होस्, जो पनि आज हाम्रो छोराछोरी होस्, उहाँहरूले एउटा केही एउटा सानो मोमो दोकान बेचेर भए पनि, केही थुक्पा दोकान बेचेर भए पनि, यसरी भए पनि गरेर खान सकोस् भन्ने हेतुमा नै हामी लागेको छौँ। त्यसले गर्दाखेरि सरकारलाई पनि यही भनेका छौँ कि राजनीतिक त्यो सेकेन्डरी कुरा हो। जसरी हामीले एलायन्स भएर 2021मा उहाँलाई सपोर्ट गऱ्यौँ, अनि मेरो पनि आफ्नो मतलब थियो, उहाँहरूको पनि आफ्नो मतलब थियो, अनि त्यो सकियो। अब हामीले एउटा स्वतन्त्र रूपमा राजनीति गर्नुपर्छ। स्वतन्त्र रूपमा हामी एकअर्कामा एकदमै आफ्नो तरिकाले काम गर्छौँ, किनभने पहाडको भलाइ चाहन्छु म, पहाडको मेरो छोराछोरीको भलाइ चाहन्छु, यहाँको बिजनेस कम्युनिटीको भलाइ चाहन्छु, यहाँको मार्केटको अवस्था जुन प्रकारको छ त्यसको भलाइ चाहन्छु म। तर सानो कुरोलाई आज हाइलाइट गरेर मलाई राजनीति गर्नु छैन। मलाई राजनीति गर्नु छ त यो पहाडको भलाइको निम्ति चाहिँ मैले राजनीति गर्नु छ।
दाजु यो
हाम्रो डिसिसन भएको छैन, इलेक्सनको लागि म आएको होइन। मैले गाउँमा प्रत्येक मानिसहरूसँग मेरो यो 4-4.5 वर्षको दूरी थियो नि, मैले उहाँहरूसँग नजिक बनाउन चाहेको, एकअर्कामा भेटघाट गरेर बात गर्न चाहेको। मैले इलेक्सनको लागि म प्रिपेयर भएर आएको छुइनँ। इलेक्सनको प्रिपेयरको लागि जब हुन्छु त्यति बेला म हजुरहरूलाई बताइदिन्छु।
दाजु।
त्यो घुमाएको घुम्दैछ भन्ने कुरा मैले साह्रो गम्भीर प्रकारले लिएको छुइनँ। म गाउँमा जान्छु, सहर बस्तीमै जान्छु, साधारण सरल जो एउटा सिनियर सिटिजन छ, गरिब दुखी छ, जो अवहेलित छन्, यो सबै व्यक्तिहरूले बिमल गुरुङलाई माया गर्नुहुन्छ, नजिकबाट उहाँहरूले एउटा आदान प्रदान गर्नुहुन्छ। हो, अब यस्तो मान्छे हुन्छ जो चाहिँ केही चिजको लागि उहाँहरू काम गर्न चाहन्छन्। त्यस्तो व्यक्तिलाई मेरो भन्नु पनि केही छैन, त्यो उनीहरूको मेन्टेलिटी हो, कहाँ जाँदैछन् के गर्छन्। तर मेरो जनमत मैले गुमाउनु छ भने, घुम्दैछन् भने चाहिँ मेरो सास अन्त भएर मात्र हुन्छ, किनभने मैले जातिलाई बेचेको छुइनँ है, माटोलाई बेचेको छुइनँ, मेरो स्वाभिमान बेचेको छुइनँ। म त्यो व्यक्ति होइन राल चुहाएर राजनीति गर्ने, बुझ्यो नि? म त्यो व्यक्ति हो स्वाभिमान बेच्ने मान्छे। त्यसले गर्दा मलाई राल चुहाएर।